बाहिरिएपछि नेपाली कांग्रेस झन्डै 8 वर्षका लागि सत्ताबाट बाहिर रह्यो। त्यसबीच सत्याग्रह भएन कि, जुलुस भएन कि, कर नतिर्ने भनेर विद्रोह भएन कि, सबै कुराहरू भयो। अन्तमा 2015 सालको आम चुनाव भयो। आम चुनावमा नेपाली कांग्रेसले अभूतपूर्व सफलता प्राप्त गर्यो र बीपीले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभयो र प्रधानमन्त्री भएर उहाँको त्यो कार्यकाल धेरै दृष्टिले सफल रह्यो। सबभन्दा ज्यादा मन्त्रीमण्डलले त्यस समय आफै उदाहरण पेश गरेर, मितव्ययिताको उदाहरण पेश गरेर पहिलो निर्णय स्वयं आफ्नो तलब घटाउने निर्णय गर्नुभयो। यो सुन्दा सानो कुरो देखिन्छ र हामी सबैले, हाम्रो सरकारले, हाम्रा पार्टीका नेताले भोलि एक दिन हामी सरकारमा जाँदा बुझ्नुपर्ने कुरो के छ भने यो प्रतीकात्मक कुरो हो। 500 रुपियाँ तलब घटाएर केही फरक पर्ने थिएन त्यति बेलाको 500। तर देश बनाउने हो भने प्रत्येक व्यक्तिले, प्रधानमन्त्रीले म 1000 छोड्छु भन्दा अनिखेर तपाईँ किसानलाई भन्न सक्नुहुन्छ त पनि 10 रुपियाँ छोड, आफू केही पनि नछोड्ने र जनतालाई मात्रै छोड्न भन्ने त्यो चल्दैन भनेर बीपीले देखाएर भन्नुभयो कि म स्वयं आफ्नो तलबमा, आफ्नो आम्दानीमा कटौती गर्दैछु, त्यति भएपछि मैले जनतालाई भन्ने हक लाग्छ, तिमीहरूले पनि आफ्नो खानपानमा, आफ्नो विलासितामा, सके आफ्नो हुस्कीको खर्चमा, नसके कमसेकम चियाको खर्चमा कटौती गर, त्यो नत्र भन्ने नैतिक अधिकार हामीलाई हुँदैन। अहिले यद्यपि यो व्यक्तिगत प्रसङ्ग जस्तो होला, वर्तमान प्रधानमन्त्रीको उपचारमा मात्र करोडौँ रुपियाँ खर्च भएको समाचार आइरहेको छ। प्रधानमन्त्रीको, मन्त्रीको, पूर्व प्रधानमन्त्रीको उपचारमा करोडौँ रुपियाँ खर्च भयो भने जनताले खर्च माग्दा तपाईँले तँलाई दिन्न कसरी भन्ने होइन? नेपाली जनताको अवस्था के छ भने उपचार गर्नु पर्यो भने आफ्नो खसी, बाख्रा, खेत बेचेर उपचार गर्नुपर्ने अवस्था छ। लगभग त्यसैतर्फ बीपीले सङ्केत गर्दै हुनुहुन्थ्यो, तर त्यो सरकार टिकेन। तपाईँहरूलाई थाहा छ 18 महिना प्रचण्ड बीपी जेल पर्नुभयो, जेलमा पनि उहाँले अनसन गर्नु पर्यो। उता सुवर्णजीको नेतृत्वमा सशस्त्र विद्रोह भयो, तपाईँलाई थाहै छ। सुवर्णजीको नेतृत्वमा सशस्त्र विद्रोह हुँदा नबिर्सिनु होला, दुर्गानन्द झाले राजा महेन्द्रका उप बम प्रहार गरेका थिए। दुर्गानन्द झाको गतिविधिलाई पार्टी इतिहासमा कसरी लेखिन्छ, कसरी हेरिन्छ भन्न सक्दिनँ, तर दुर्गानन्द झाले नेपाली कांग्रेसको कार्यकर्ताका रूपमा त्यो काम गरेका थिए भन्ने बिर्सिँदैन। आज बीपीले राजा र मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो भनेर दुर्लभ थापाकै थापा थर भएका व्यक्तिहरूले भन्छन् भने हामीले सम्झाउन सक्नुपर्छ, हाम्रो पार्टीले समय पर्दा सङ्घर्षको हरेक स्वरूप स्वीकार गरेको छ। त्यसबीच तपाईँलाई थाहा छ बीपी बाहिर जानुभयो, बीपी बाहिरको झन्डै एक वर्ष उहाँले प्रतीक्षा गर्नुभयो। सुवर्ण शमशेरले राजा महेन्द्रलाई संवैधानिक विकासको आशा राखेर भक्तिपूर्ण सहयोग अगाडि सार्नुभएको थियो, त्यो राजा महेन्द्रले स्वीकार गरेन। त्यसपछि बीपी कोइरालाको नेतृत्वमा ओखलढुङ्गा काण्ड भयो। ओखलढुङ्गा काण्डभन्दा पहिले कतिपय आतङ्कवादी कार्य पनि भए र तपाईँहरू सबैले नाम सुनेका, नाम जानेका केशव कोइराला, लीलानाथ दाहाल, ठगी दाहाल, गोकर्ण विष्टदेखि अन्तमा राम र लक्ष्मण जो नेवी सङ्घका उपसभापति थिए, रामप्रसाद उपाध्याय, सबै ओखलढुङ्गा काण्डमा शहीद भए। त्यो बीपी कोइरालाको नेतृत्वमा गरिएको काम थियो। पछि धेरै कारणले भारत सरकारको रवैया देखेर, हिन्दुस्तानमा इमर्जेन्सी भएको देखेर बीपीका वरिष्ठ मित्रहरू जयप्रकाश नारायण र चन्द्रशेखर जस्ता र इन्दिरा गान्धीले जेलमा हालेको देखेर, भारतमा कानुनको शासन समेत समाप्त भएको देखेर र भारत र सोभियत युनियन दक्षिण एसियामा अत्यन्त महत्त्वाकांक्षी भएको देखेर बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर फर्कनुभयो। राष्ट्रिय मेलमिलापको नीति लिएर फर्कदा कहिले पनि कुनै पनि क्षण उहाँले प्रजातान्त्रिक जीवन मूल्यसँग सम्झौता गर्नु भएन। यो तपाईँहरू सबैलाई थाहा भएको कुरो। आज महज एक नाम है वह भी कहीँ धोखा न हो जाए भने जस्तै आज बीपीको नाउँ लिएर विभिन्न राजनीतिक पार्टीहरूले राप्रपादेखि माओवादी नेता समेतले म पो सच्चा बीपीको उत्तराधिकारी हुँ भन्ने उदाहरण पनि देखिएको छ। ओहो, हतियारबन्द क्रान्ति हामीले मात्र गरेको हो त, काङ्ग्रेसले पनि गरौँ भनेर
9मा जाने भने होइन, पुग्नुभयो।
एकपटक कुनै वक्तव्यमा अध्यक्ष प्रचण्डले भन्नुभएको थाहा छ, एमालेका नेताहरूले भनेको थाहा छ,
हुन त अलिक ढिलो मलाई हजुर
हामीले पनि बन्दुक उठाएका थियौँ भन्ने कुराहरू भइरहेको छ। सुन्दरी जलमा बीपीको स्मृति स्थलमा गएर ओहो खुइ म त बीपीको उत्तराधिकारी भन्ने कुरा सुनिएको छ। अतिशय वामपन्थीले पनि बीपीको नाउँ लिने, अतिशय दक्षिणपन्थीले पनि बीपीको नाउँ लिने।
हजुर
बीपीले त राजासँग घाँटी मिलाउनु भन्ने कुरा गर्नुभएको थियो, उहाँको उत्तराधिकारी मै हुँ भनेर एउटा थापाले भन्ने होइन।
हामी पनि पार्टी कार्यालयमा
बीपीले हतियारबन्द क्रान्ति गर्नुभएको थियो, उहाँको उत्तराधिकारी मै हुँ भनेर अर्को थापाले भन्ने।
केरलामा।
अब यहाँ चाहिँ मैले थर फैलिदिएँ है थापाजी, यो इतिहासमा पहिलोपटक भएको होइन। लोककथामा एउटा कथा छ, एउटा हात्ती छ, कसैले अन्धा छजना अन्धाले त्यो हात्ती छामे, कसैले सुँड छामो, ओहो यो त रस डोरी जस्तो रहेछ भन्यो, कसैले खुट्टा छामो यो त खामा जस्तो रहेछ भन्यो, कसैले पिठ्यौँ छामो यो त दिवाल रहेछ भन्यो भन्ने कथा आउँछ। समग्रमा बीपी कोइरालालाई हेर्ने अभ्यास आज नेपाली कांग्रेसले प्रारम्भ गर्नुपर्नेको छ। समग्र के हो बीपी कोइरालालाई हेर्ने तरिका के हो त? त्यो मलाई लाग्छ आज नेपाली कांग्रेसका कार्यकर्ताका लागि, नेपालको नवोत्थानका लागि, देशमा अहिले बढ्दै गएको अधिनायकवादी अराजकतावादी प्रवृत्तिका लागि अत्यन्त आवश्यक भएको छ। समग्रमा बीपीलाई हामीले कसरी हेर्ने भन्ने कुरा, उहाँको व्यक्तित्वलाई कसरी हेर्ने, उहाँको विचारलाई कसरी हेर्ने। पहिलो कुरा के बुझ्नुहोस् भने सिद्धान्तको कुरा। तपाईँहरूले मार्क्सवादको नाम सुने होला। मार्क्सवादका सिद्धान्त के हुन् भनेर कसैलाई सोध्नुभयो भने मार्क्सवादका सिद्धान्त स्पष्ट छन्। मार्क्सवादले भौतिकवादमा विश्वास गर्छ, मार्क्सवादले वर्ग सङ्घर्षमा विश्वास गर्छ, मार्क्सवादले मजदुर वर्गको तानाशाहीमा विश्वास गर्छ, मार्क्सवादले मजदुर वर्गको तानाशाहीको प्रतिनिधित्व गर्न पार्टीको तानाशाही विश्वास गर्छ। तर समानताका सिद्धान्त के हुन् त? स्वतन्त्रताका सिद्धान्त के हुन् त? लोकतन्त्रका सिद्धान्त के हुन् त? यो कुनै पनि एक दिनमा घटित हुने घटना होइन। आज फलानु मुलुक स्वतन्त्र भयो भन्ने हुँदैन। स्वतन्त्रता हुँदै जाने, गर्दै जाने, विकसित हुँदै जाने एउटा